मान्यता पाइसकेको एकीकृत समाजवादी अब अदालत बाहेक अन्य ठाउँबाट उसको त्यो वैधता बदर हुन सक्ने अवस्था छैन।
होइन होइन होइन, वैधताको बदरको कुरा गरिरहेको छैनौँ हामी, 14 जनाको सांसदको कुरा गरिरहेको छौँ। त्यो पार्टी त्यो समूह रहोस् नरहोस्,
सभामुखले टाँस्दै मात्र हुन्छ उहाँ
उहाँले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो जे कारणले, किनभने त्यसपछि हामी अदालतसँग हो भने अदालतसँग लडौँला, निर्वाचन आयोगसँग हो भने निर्वाचन आयोगसँग लडौँला, लड्ने ठाउँ छन्।
भनेको।
सदनभित्र यदि कुनै विषयहरू प्रवेश गर्ने र सदनका नियमित प्रक्रियाहरू चल्नु पर्यो, चल्ने हो भनेदेखि एउटा फेयर एम्पायरको रूपमा, निष्पक्ष एउटा चाहिँ रेफ्रीको रूपमा सभामुखको भूमिका हुनु पर्यो। उहाँ आफै पक्षपात गर्नुभयो, एउटा पक्षमा लाग्नुभयो, आफै गोल हान्ने धृष्टता गर्नुभयो, त्यस कारणले उहाँले यो पुरा गर्न सक्नु भएन। यही कुरा
तपाईँहरूको भूमिका त मजाले बनिसकेको छ, सकारात्मक होइन, अन्तिम झड्का दिनुपर्ने बाँकी होला, त्यो चाहिँ कहिलेसम्म हो?
यो तपाईँको अनुमान हो, हाम्रो कुनै हिडन एजेन्डाहरू छैन। यहाँहरूलाई यति कुरा बताउँ, यी छलफलहरूमा कहीँ कतै सत्ताका प्रश्नहरू, सत्ता साझेदारीका प्रश्नहरू ती केही कुराहरूसँग सम्बन्धित छैनन्। हामीले धेरै अगाडिदेखि फ्रेस म्यान्डेटको कुरा गरिरहेछौँ, निर्वाचनको कुरा गरिरहेछौँ, अर्ली इलेक्सन हुन्छ भने हामी त्यसका लागि हर बखत तयार छौँ, किनभने यो पार्लियामेन्टले ठिक ढङ्गले काम गर्न पाएन, काम गर्न सकेन। केही नेताहरूले यो पार्लियामेन्टलाई यसरी होस्टेज बनाउनु भयो। त्यसो भएको हुनाले यदि नेपाली काङ्ग्रेसले निर्वाचनतिर मुलुकलाई लैजान खोजेको भने हाम्रो सपोर्ट रहन्छ। त्यसबाट अरू त्यसमा भनौँ न अरू कुनै सत्ता या अरू प्रश्नहरू जोडिएका छैन,
अनि सत्ता समीकरणको कुरा पनि आयो आज।
त्यो विषयमा हाम्रो रुचि नै छैन, हाम्रो त्यो प्रायोरिटीमै छैन त्यो विषय। हामीलाई जनताको बिचमा छिटो पुग्न चाहिए परेको छ र यो जुन गन्जागोल छ नि, हिजोको एउटा जनादेश थियो, त्यो जनादेशभन्दा फरक ढङ्गले राजनीति गयो। अब यसको समाधान नयाँ जनादेशले मात्रै गर्न सक्छ। त्यस भएर
त्यो भनेको फेरि संसद विघटन गरेर
अब त विघटन गरिरहनु पर्दैन होला, अर्ली इलेक्सन गर्न सकिन्छ या त उहाँहरूले नियमितै गर्नुहोस्, तर निर्वाचनको सुनिश्चितता गरेर त्यो बाटोमा जाउँ। नेकपा एमालेको रुचि चाहिँ निर्वाचनमा मात्रै छ, त्यस भएर त्योभन्दा अगाडि सत्ता साझेदारी आदि इत्यादि भन्ने कुराहरू चाहिँ छैन।
जस्तो
हामीले अहिले चाहिँ यहाँ भनिरहेको कुरा के हो भनेदेखि पहिलो पार्लियामेन्ट पार्लियामेन्ट जस्तो हुनु पर्यो, पार्लियामेन्टमा यी सबै विषयहरू छलफल चल्नु पर्यो हाम्रो एउटा। दोस्रो, संवेदनशील विषयहरूमा नेपाल चाहिँ नराम्रोसँग फस्दै जान थाल्यो होइन। अब यो विशुद्ध नेपाल र अमेरिका बीचको द्विपक्षीय कुरा थियो। सत्ता गठबन्धनका साथीहरूको एउटा मैले चाहिँ मूर्ख्याई नै भन्छु, अविवेक भन्छु, अदूरदर्शिता र एकदमै स्वार्थजन्य कारणहरूले गर्दा झन्डै झन्डै यो भूराजनीतिक विषय जस्तो बन्न थाल्यो। र दोस्रो, यो विषय सरकार संसदको बिजनेसको कुरा थियो। समाजलाई यति डरलाग्दो गरी उहाँहरूले डिभाइडेड गरिदिनु भयो पक्ष र विपक्षमा। यो त दूरगामी हिसाबले भन्यो भने यी दुइटै फ्याक्टरहरू, द्विपक्षीय विषयलाई बहुपक्षीय या भूराजनीतिक विषय बनाउने कुरा र एउटा खास इस्युलाई चाहिँ समाजमा लगेर पुरै समाजलाई विभाजित गर्ने कुरा चाहिँ नेपाल जस्तो देशका लागि धेरै हानिकारक हुन्छ। त्यस भएर यी समग्र प्रश्नहरूको त्यो पर्सपेक्टिभबाट हामीले हेरिरहेका छौँ। यसमा सानातिना सत्ता आदि इत्यादि भन्ने कुरासँग केही छैन।
जस्तो यहाँले अब एमालेको रुचिको कुरा गरिहाल्नुभयो होइन, यदि अर्ली इलेक्सनमा जान प्रधानमन्त्री तयार हुनुभयो भने सभामुखले राजीनामा नदिए पनि 14 सांसदको सूचना नटाँसिए पनि एमसिसीमा सहयोग गर्न एमाले तयार हो?
अहिलेको यहाँको बटम लाइनबाट यहाँहरू पछि हट्नुहुन्छ।
होइन, त्यससँग त हामीले लेनदेनको कुरै गरेका छैनौँ, यसमा कुनै लेनदेन छैन। यो विषयमा हामी अनिर्णित रहनु मैले भने, तर अनिर्णित हामीले निर्णय दिनको लागि हामीले पार्लियामेन्टमा छलफलमा त भाग लिन पाउनु पर्यो। अहिले त हामी नारा लगाइरहेका छौँ, हाम्रो नाराको सुनवाई भइरहेको छैन। पहिला मैदान खाली गर्नुहोस् होइन, अथवा त्यो वातावरण सृजना गर्नुहोस्, हामी जमेर भाग लिन्छौँ, उपयुक्त ढङ्गले निर्णय गर्छौँ, यो अलग विषय भयो। तर यी सबै हुँदाखेरि पनि हाम्रो धेरै अगाडि देखेको निष्कर्ष के हो भने पार्लियामेन्टलाई तपाईँले जति धक्का दिएर गाडी धकेल्न खोज्नुहोस्, त्यो गाडी सेल्फ स्टार्ट भएर अगाडि बढ्ने गन्तव्यमा पुग्ने स्थिति छैन। केही नेताहरूको स्वार्थको एक किसिमले बन्धक बनाइएको अवस्था छ। त्यस भएर इलेक्सनतिर जाउँ, त्यो इलेक्सनमा हामी जान्छौँ, यसमा चाहिँ प्रतिपक्षको सहयोग चाहियो भन्नुभयो भनेदेखि प्रतिपक्षको हैसियतले हाम्रो सदैव सहयोग रहन्छ।
अब के भोलि फेरि बस्छ?
हामी सम्भवतः भोलि पनि बस्छौँ होला। हस्, thank you.
भोलि कति बजे के टाइम फिक्स छ?
छैन।
Thank you.
अमूर्त अमूर्त कुरा मात्र भएछ नि।
वास्तवमा दिएको त्यही हो नि त। धन्यवाद।
कसरी?
लाइभ गरे हो।